Hello everyone, welcome back to our channel. आज हामीहरू फाइनेन्स रिलेटेड सब्जेक्टिभ क्वेसन हेर्न गइरहेका छौँ। त्यसलाई कसरी हामीले लेख्न सक्छौँ त भनेर हेर्दैछौँ है। The question goes like, what do you mean by financial statement analysis? Shed light on the ratio analysis technique with example of at least five major ratios. भनेको चाहिँ एकदम रिपिटेटिभ क्वेसन भएकोले यही क्वेसन लिएको छौँ है हामीले। र अब नेपालीमा भन्नुपर्दाखेरि चाहिँ आर्थिक विवरण विश्लेषण भन्नाले के हो, अनुपात विश्लेषण प्रविधिमा प्रकाश पार्नुहोस् र कम्तीमा पाँच प्रमुख अनुपातहरूको उदाहरण दिनुहोस् भनेर सोधिएको छ, होइन? अब हामीले मेन कुरा चाहिँ के हेर्नुपर्छ त क्वेसनलाई भन्दाखेरि क्वेसनको मार्किङ हेर्नुपर्छ। कुन क्वेसनले यो क्वेसन दिएको छ, तर हामीलाई यहाँनिर यो डबल क्वेसन छ, होइन? अब क्वेसनको मार्किङ हेरेर अब 3 प्लस 7 छ भने चाहिँ अगाडिको क्वेसनलाई 3 मार्क्स वाइज लेख्नु पर्यो, पछाडिकोलाई 7को लेख्नु पर्यो, होइन? तर अब हामीले यसलाई चाहिँ 5 प्लस 5 नै गरेर हेरौँ, होइन? Financial management, financial statement analysis भनेको के हो, सुरुमा हामीले त्यो लेख्नु पर्यो, होइन? अब हामीले एज अ इक्जाम्पल पनि यहाँ दिएको छौँ। अब सुरुमा चाहिँ मिनिङ एन्ड डेफिनेसन लेख्नु पर्यो। के को त भन्दाखेरि फाइनेन्सियल स्टेटमेन्ट एनालाइसिस भनेको के हो भनेर लेख्नु पर्यो। यहाँ सर्टकटमा भन्नु पर्दाखेरि यहाँ दुई लाइनमा लेखेको छ, होइन? फाइनेन्सियल स्टेटमेन्ट एनालाइसिसले के इन्भल्भ गर्छ भनेर लेखेको छौँ। त्यसपछि चाहिँ की पोइन्ट्स। अब एनालाइसिसको डेफिनेसन मात्र लेखेर त भएन, किनभने यो 3 अर 5 मार्क्समा सोधिएको हुन्छ। त्यसैले की पोइन्ट्सहरू चाहिँ हामीले इन्क्लुड गर्न सक्छौँ। की पोइन्ट्समा पर्पस के हो, अब्जेक्टिभ के हो, होइन, यसको टाइप्सहरू के के छ, इम्पोर्टेन्स के के छ भनेर चाहिँ इन्क्लुड गर्न सक्छौँ। त्यसै गरेर अब फाइनेन्सियल स्टेटमेन्ट एनालाइसिस यो 3 मार्क्सको छ भने त हामीले यति लेखेर पुगिगयो, होइन? अब 5 मार्क्सको छ भने चाहिँ अरू कम्पोनेन्ट्सहरू पनि हामीले एडअप गर्न सक्छौँ। अब त्यसपछि अर्को क्वेसनमा के सोधेको छ त भन्दाखेरि shed light on the ratio analysis technique with example of at least five major ratios. Five major रेसियोको example लिएर रेसियो एनालाइसिस टेक्निकलाई लाइट गर्नु भनेर देखाउनु, लेख्नु भनेर दिएको छ, होइन? अब रेसियो एनालाइसिसको टेक्निकहरू के को हो त? पहिला सुरुमा छोटोमा अब हजुरहरूले यहाँभन्दा अगाडि रेसियो एनालाइसिस टेक्निक भनेको यो हो भनेर एक लाइनमा लेख्न सक्नुहुन्छ, होइन? त्यसै गरेर अब रेसियो एनालाइसिस टेक्निकमा के के पर्छ त भन्दा liquidity ratio, profitability ratio, solvency ratio, efficiency ratio र मार्केट रेसियो पर्छ, होइन? अब यो लिक्विडिटी रेसियोभित्र नै करेन्ट रेसियोहरू यताउता पर्छ नि त। हजुरहरूले बुलेट पोइन्टमा छोटोमा लेखिदिनु पर्यो, होइन? धेरै प्याराग्राफ नबनाउने, सिम्पल राख्ने, छोटोमा यो सबै रेसियोहरू यो यो पर्छ भनेर लेखिदिने, होइन? त्यसपछि चाहिँ अब हामीले अरू के एडअप गर्न सक्छौँ त यो क्वेसनलाई अझै राम्रो बनाउनलाई भन्दाखेरि अब हामीले फर्मुलाहरू युज गर्न सक्छौँ, फर्मुला अर इक्जाम्पल। अब फर्मुला चाहिँ यहाँनिर अब हजुरहरूले एउटा क्वेसन, छोटो क्वेसन बनाएर अब यो फर्मुलाहरू सल्भ गर्न नि मिल्यो, होइन? अब त्यो लेन्दी क्वेसन छ, धेरै मार्क्सको क्वेसन छ भने चाहिँ त्यस्तो गर्न नि मिल्यो। अब हामीले यत्तिकै करेन्ट रेसियो भनेको चाहिँ यो फर्मुला छ, क्विक रेसियोको फर्मुला यो हो भनेर हामीले यसरी मेन्सन गर्न पनि सक्यौँ, होइन? अर हामीले इक्जाम्पल बनाउन पनि सक्यौँ, अर अब हामीले चार्टहरू बनाउन सक्यौँ, होइन? लिक्विडिटी रेसियो भनेको यो हो भनेर अब चार्टहरू पनि बनाउन सक्यौँ, फिगर पनि बनाउन सक्यौँ, होइन? अर कुनै एउटा ब्याङ्कको, कुनै दुईवटा ब्याङ्कलाई कम्पेयर गरेर अब रेसियोहरू यस्तो यस्तो छ भनेर पनि देखाउन सक्यौँ। हामीसँग धेरै अप्सन छ नि त। सो हजुरहरूलाई कुन चाहिँ पाएक लाग्छ, त्यो चाहिँ क्लियर, प्रिसाइज अनि एकदम सर्टमा लेख्नु पर्यो है। त्यसै गरेर अब थ्योरिटिकल पर्सपेक्टिभ्सहरू पनि हामीले एडअप गर्न सक्छौँ यो क्वेसनमा, होइन? अनि त्यसपछि प्र्याक्टिकल, अब रेलिभेन्ट नेपालको रिलेटेड इक्जाम्पलहरू राख्न सक्यौँ, होइन? अब जस्तै कि अब नेपाल ब्याङ्क, नोबेल ब्याङ्कको फाइनेन्सियल रिपोर्टहरूमा के के छ, त्यस्तो डेटाहरू छोटोमा लेखिदिने डेटाहरू, होइन? यसले चाहिँ अझै मोर स्पाइसहरू चाहिँ थपिरहेको हुन्छ क्वेसनमा, होइन? अब चेकिङ गर्दाखेरि पनि राम्रो हुन्छ, एन्सर हेर्दाखेरि पनि चेक गर्ने मान्छेलाई राम्रो लाग्न सक्छ, होइन? अब डायग्राम, मोडलहरू त्यसै थप्न सक्यौँ र लास्टमा चाहिँ कन्क्लुजन लेख्नु पऱ्यो, होइन? कन्क्लुजनमा चाहिँ हामीले के चाहिँ लेख्ने त भन्दाखेरि समराइज गर्ने, सबै अहिलेसम्म हामीले अगाडिदेखिबाटको समराइज गर्ने तर सर्टमा। अनि अब केही प्रब्लम रिलेटेड क्वेसनहरू छ भने चाहिँ हामीले फर्दर के गर्न सकिन्छ त भनेर चाहिँ कन्क्लुजनमा छोटो बनाएर लेखिदिने, होइन? जस्तै कि अब यसमा कन्क्लुजनमा के लेख्न सकिन्छ त भन्दाखेरि ratio analysis is essential for stakeholder to understand the company's financial health, enabling informed decision making हो। यो भनेको सर्ट भयो, होइन? यसरी पनि लेख्न सक्छौँ। फर्दर अब हामीले यो क्वेसनमा के एडअप गर्न सक्छौँ, के गर्दाखेरि चाहिँ ठिक हुन्छ, हजुरहरूलाई त्यस्तो केही लाग्छ भने चाहिँ कमेन्टमा लेखिदिनु होला है।